आदरणीय दर्शकवृन्द नमस्कार। ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र सधैँ आज पनि ग्राउन्ड जिरोभित्र हामी एउटा विशेष जो अभियान भइरहेको छ, जो घटना भएको छ, जो भइरहेको हुन्छ, कहीँ जहाँ हुन्छ त्यहीँबाट हामी देखाउने गरेको छौँ। जानकी टेलिभिजनले तपाईँलाई ग्राउन्ड जिरोभित्र देशको कुना काप्चामा गएर जहाँ जे समस्या हुन्छ, जहाँ जे भइरहेको हुन्छ त्यो जस्ताको त्यस्तै देखाउने गरेछौँ। हामी यसमा खुर्सानी मसाला मिलाउने काम गर्दैन। अहिले देशमा राजनीतिक चहल पहल चलिरहेछ, शीतलहरले प्रभाव छोडेको छ, बुढापाकाहरू अप्ठ्यारोमा छन्, आगो सेकेर घरमा बसेका छन्। तर अहिले यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ व्यापक सङ्ख्यामा भिड छ। एकातिर कोरोनाले गर्दा मान्छे परेसान छ, लकडाउन छ देशमा, ठाउँ ठाउँमा क्वारेन्टाइन बनेको छ, अरबौँ रुपैयाँ सरकारको खर्च भइरहेछ। तर अहिले मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ व्यापक सङ्ख्यामा उपस्थित छ। के को लागि? हामी खोतल्नको लागि यहाँ पुग्यौँ। खोजी गर्ने क्रममा हामी ग्राउन्ड जिरोमा यस्तो ठाउँहरू खोज्छौँ जहाँ जेनरल अवस्थाभन्दा, साधारण अवस्थाभन्दा केही फरक कुराहरू भइरहेको हुन्छ। त्यही अन्तर्गत आज यहाँ जनकपुर धाम जो प्रदेश 2 को राजधानी पनि हो, त्यहीसँग सम्बन्धित 24 नम्बर वडा जो बसहिया पर्छ, यो बसहिया गाउँको पोखरीको डिलमा हामी उभिएका छौँ। मेरो पछाडिको मान्छे मात्रै होइन, यहाँ म क्यामेराम्यान मित्रलाई आग्रह गर्छु, पछाडिको एउटा के बन्दैछ, पिलर जस्तो बनेको छ काठबाट, यसलाई हनुमान झन्डा भन्ने गरिन्छ। यो यस्तो ठाउँमा मनाउने गरिन्छ जुन ठाउँमा मुस्लिम बस्ती र हिन्दू बस्ती सँगै हुन्छ। मुस्लिमहरूले जसरी दाहा मनाउँछन् आफ्नो, त्यही अनुसार हिन्दूहरूले पनि त्यसैको समानान्तर भएर झन्डा बनाउने गर्छ। समय चाहे फरक होस्, लक्ष्य एउटै हो, शक्ति प्रदर्शन। यो हिन्दूहरूको एउटा शक्ति प्रदर्शनको मार्ग पनि हो, बाटो पनि हो। यो झन्डाहरूले हिन्दुत्व कति सङ्ख्यामा छ, कस्तो छ, युवाहरूलाई प्रशिक्षण पनि दिने गर्छ। यसैमा हतियार चलाउनेसम्म प्रशिक्षण दिइन्छ, लाठी चलाउन सिकाइन्छ, यसमा पहलमानी गरिन्छ, यसमा रेस्लिङ जसको सुरुवात हुन्छ यहाँबाट। यस्तो कुराहरूले कहीँ न कहीँ हिन्दुत्वलाई पनि बढावा दिने, हिन्दूको पक्षमा एडभोकेसी गर्छ भन्ने पनि भनाइ छ। कहिलेदेखि सुरु भयो यहाँ यो झन्डा? किन हुन्छ यो झन्डा? के के हुन्छ यो झन्डामा? यसले समाजलाई के लाभ दिन्छ? एकीकृत गर्नमा, समाजको युनिफिकेसनमा कस्तो भूमिका खेलेको हुन्छ? यस्तो कुराहरू हामी यहाँको स्थानीयवासीहरू तथा यसमा सहभागीहरूसँग गर्ने नै छौँ। तपाईँ पल पलको रिपोर्ट पाउँदै हुनुहुन्छ यहाँ ग्राउन्ड जिरोभित्र। ग्राउन्ड जिरोले तपाईँलाई यहाँको हरेक इभेन्टहरू देखाउनेछ, यहाँ के बनेछ। मेरो पछाडि धेरै कुराहरू छ, एक एक गरेर हामी देखाउनेछौँ यहाँलाई। तर सबभन्दा पहिले हामी एकजना यहाँ सहभागीसँग कुराकानी गर्नेछौँ जो आयोजक पनि हुनुहुन्छ। हामी आज यो बसैया जो जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 24 पर्छ त्यहाँ उपस्थित छौँ र मेरो पछाडि हुँदैछ झन्डा। यो के को झन्डा हो? हनुमान झन्डा भन्दैछन्, तर के हुँदैछ? यही सन्दर्भमा यहाँको स्थानीयवासीहरूसँग हामी बुझ्ने प्रयास गर्नेछौँ र हामीसँग एकजना उपस्थित हुनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
हेलो,
तपाईँको शुभ नाम र परिचय?
मेरो नाम अशेश्वर प्रसाद यादव, म जनकपुर उपमहानगरपालिका 24 नम्बर वार्डको यहीँको लोकल बासिन्दा।
यो के आज हुँदैछ यहाँ? तपाईँहरू के गर्दै हुनुहुन्छ?
हाम्रो यहाँ रामचन्द्रजीको अगाडि उहाँको भक्त हनुमानजीको बजरङबलीको झन्डा भनेर हाम्रो गाउँमा ठुलो उत्सवको रूपमा मनाउन गइरहेको छ।
यो झन्डा बनाउने परम्परा कहिलेदेखि सुरु भएको?
हाम्रो झन्डा बनाउने परम्परा रामचन्द्रजीको सेवकको रूपमा हनुमानको जुन बेला रामचन्द्रजीको विजय भयो त्यही दिनदेखि हाम्रो हनुमानजीको झन्डाको उत्सव मनाउन गइरहेको।
यो झन्डालाई हामी विजयको प्रतीक मानौँ भन्ने, यहाँ जुन तपाईँ आफ्नो गाउँमा झन्डा बनाउनु भएछ यसलाई के को प्रतीक मानौँ?
हाम्रो यहाँ विजयकै प्रतीक भन्दा पनि हुन्छ, तर यहाँ हाम्रो प्रत्येक साल 2 वर्षमा 4 वर्षमा हाम्रो छेउछाउमा पनि बजरङबलीको झन्डाको रूपमा उत्सवको रूपमा यहाँ मनाउन गइरहेका छौँ। आज पनि त्यही उत्सवको रूपमा मनाउन गइरहेका छौँ।
यो सबै साल आजैको दिन हुन्छ या फरक फरक दिनमा मनाउने?
होइन, फरक फरक दिनमा पनि हामी मनाउने गरेका छौँ।
यसको आयोजना आज को गर्नुभएछ?
आजको यहाँको आयोजना भन्नाले हाम्रो सम्पूर्ण गाउँवासीहरू मिलेर चन्दाको स्वरूपमा सङ्कलन गरेर यो झन्डा उत्सव मनाउन गइरहेको छ।
आज यसको झन्डालाई उठान गर्नुभएछ, तपाईँहरू उठान गर्दै हुनुहुन्छ, उभ्याउनुहुन्छ झन्डालाई।
प्रमुख अतिथि कसलाई राख्नुभएको छ?
हाम्रो यहाँको प्रमुख अतिथि भन्नाले यहाँको प्रमुख अतिथिको रूपमा यहाँ सम्पूर्ण गाउँवासीहरू मिलेर नै अहिले उपस्थित भएका छौँ। भोलिदेखि हाम्रो यो ठुलो उत्सवको रूपमा हाम्रो 4 दिने मेला उत्सव यहाँ सञ्चालन हुन्छ।
यसमा राजनीतिक प्रभाव छ?
राजनीतिक प्रभाव कुनै छैन। यहाँ हाम्रो गाउँलेहरूको मनस्थिति एउटा वयस यो अहिले आरामको अवस्था भएको हुनाले।
तपाईँहरू यो झन्डा गर्नको लागि अनुमति कहाँबाट लिनुहुन्छ?
हाम्रो अनुमति कसैसँग, हाम्रो समाजको गाउँका मान्छेहरू मिलेर यहाँ आज चाहिँ यसपालि राम्रोसँग हाम्रो ऊर्जा भएको छ। हाम्रो यो खुसीको अवसर भएको हुनाले एउटा उत्सव मनाउन गइरहेको छौँ।
यादवजी, अहिले लकडाउन चलिरहेछ, कोरोना काल छ, यहाँ फैलिरहेछ कोरोना, यो बिचमा तपाईँ भिडभाड गर्नुभएछ, प्रशासनले तपाईँहरूलाई रोक्ने प्रयास गरेको छ?
प्रशासनले खासै त्यस्तो हाम्रो यता कोरोनाको ठुलो असर त्यस्तो देखिएको छैन, त्यसैले यहाँ प्रशासनले पनि हस्तक्षेप गरेको छैन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ यहाँ स्थानीयवासीसँग। उहाँले प्रष्ट रूपले भन्नुभयो यो झन्डा जुन छ त्यो जितको प्रतीक हो। रामचन्द्रजी विजय हुनुभएको थियो र उहाँको जो सेनाको रूपमा मान्नुहुन्थ्यो हनुमानजी बलको प्रतीक, त्यही शक्ति सञ्चयको लागि यहाँ यो मनाउने गरिन्छ, जितको दिवसमा मनाउने गरिन्छ। उहाँले प्रष्ट रूपले हामी बुझ्यौँ कि प्रशासन यहाँ मौन छ, यस्ता कार्यक्रमले प्रभाव पर्न सक्छ। भर्खरै अहिले चीनमा कोरोनाले गर्दा 5वटा सहरहरू लकडाउन भइसकेको अवस्था छ, फेरि कोरोना फैलिरहेको अवस्था। हुन त खोप भारत सरकारले बनाइसकेको छ, तर खोप अहिले हामी कहाँ पुगेको छैन, नेपालमा पुगेको छैन। माग गरेछ नेपालले तर पुगेको छैन। तैपनि यस्ता कार्यक्रमले कहीँ प्रभाव नपारोस् भन्ने हाम्रो पनि त्यही हो। यसमा सतर्कताको लागि जहाँ प्रयास गर्नु पर्थ्यो स्थानीय सरकार त्यो मौन छ। न आर्थिक लगानी हुन्छ यस्तो काममा, न प्रशासकीय सहयोग भइरहेछ स्थानीय सरकारको, न प्रदेश सरकारको, न सङ्घ सरकारको। यहाँ स्थानीयहरू त्यसैले आफ्नै तरिकाले मनाउन बाध्य भएका छन्। कहीँ न कहीँ सेनिटाइजर र मास्क लिएर फोटो खिचाउने ती मेयर साहबहरूलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि यस्तो ठाउँहरूमा पनि सेनिटाइजर र मास्क वितरण गर्ने गर्नुहोस्, अन्यथा रोग फैलिएमा जिम्मेवार स्थानीय सरकार नै हुनुपर्छ, जो यहाँको करबाट चलिरहेको हुन्छ। यहाँको प्रशासन मौन देख्नु, केही पनि नगर्नुले पनि केही बताउँछ। तर आज हामी कोरोनातिर फोकस गरेको छैन, आज हामी फोकस गरेछौँ, केन्द्रित भएछौँ, के कार्यक्रम हुँदैछ, कसरी हुँदैछ त्यो देखाउन। म आफ्नो क्यामेराम्यान मित्रलाई आग्रह गर्छु, अब त्यो झन्डा जुन उत्तोलन हुनेवाला छ, जुन उभिनेवाला छ, त्यो झन्डालाई अहिले राखिएको अवस्थामा जस्ताको त्यस्तै पहिले तपाईँलाई देखाउँछु, फेरि उभिएको बेला हामी देखाउनेछौँ। त्यो उपर आज जानुहोस्, यसरी हेर्नुहोस् न।
भेलो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ भर्खरै तपाईँ झन्डा हेर्नुभयो र यहाँ हाम्रो अगाडि यो हवाईजहाज उडाउने तर्खरमा आउनुहुन्छ। बडा राम्रो यहाँ निर्माण गर्नुभएछ स्थानीय कलाकारहरूले, युवाहरूले बनाएको यो हवाईजहाज। यो के गर्नुहुन्छ हवाईजहाज?
झन्डा ऊपर रहते महावीर।
यो झन्डाको माथि हवाईजहाज राख्नुहुन्छ। आधुनिकता आइसकेछ संस्कृतिमा, सांस्कृतिक आधुनिकता यसैलाई भन्छौँ हामी। हवाईजहाजको जति बेला आविष्कार भएको थिएन त्यति बेलादेखि मनाउने यो झन्डामा आज यो हवाईजहाज। यही हामी जनकपुरको ठाउँ ठाउँमा हेर्ने गर्छौँ, कहिले सरस्वती पूजाको बेलामा सरस्वतीजीलाई मोटरसाइकलमा राखिन्छ भन्ने, कहिले सरस्वतीजी आर्केस्ट्रा गरेको पनि पाइन्छ। के यो संस्कृति विचलन मानौँ या सुधार मानौँ? हेर्दै हुनुहुन्छ तपाईँहरू जानकी टेलिभिजन, हामी छौँ ग्राउन्ड जिरो। यहाँ हेर्दै हुनुहुन्छ स्थानीय पसलहरू पनि यहाँ खुलिसकेको छ, यहाँ भिडभाड छ, बच्चाहरू घरबाट आइसकेका छन्। यहाँ बजार बनिसकेको छ, स्थानीय बजार। यो विगतको हाम्रो सांस्कृतिक विकासको कुराहरू देखाइरहेको छ। जब यहाँ जनकपुर बजार थिएन होला त्यति बेला यस्तै मेलाहरूमा सामान किन्ने चलन थियो होला र यहीँबाट आफ्नो घरेलु प्रयोग हुने सामानहरू किनिन्थ्यो होला। तर आज पनि यो सांस्कृतिक झलक देखिन्छ गाउँहरूमा। र यो महानगरपालिका बनिसक्यो, तर ऐतिहासिक यो धरोहरको रूपमा रहेको यो झन्डा निर्माण र झन्डा उत्तोलन, त्यस्तै गरेर झन्डासँग सम्बन्धित यो मेलाको झलक हामी हेर्न सक्छौँ। यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू आउनुभएछ, यसमा हेर्नुहुन्छ तपाईँहरू, हेर्दै हुनुहुन्छ यहाँ ठाउँ ठाउँको मान्छेहरू आएर मार्केटिङ पनि गर्ने चलन थियो विगतमा, अहिले त कमजोर भएछ, सायद केही कोरोना प्रभाव होला।
हमर सबके जग भऽ रहल है।
र केही जुन बेलादेखि व्यवसायहरू व्यवस्थित भए जनकपुरमा, अहिले सामान किन्न त्यहाँ जाने गर्छ। तर यस्तो मेलाहरूमा हामी देखाउँछौँ अहिले खाद्यान्नहरू बिक्री हुने ठाउँमा पहिले अरू पनि सामानहरू बिक्री हुने गर्छ। हुन्छ, यहाँ पसलहरू खुलिसकेको छ, चल्ने क्रम जारी भइसकेछ। यहाँ श्रवण छोला भटुरा पसल, यहाँ चाउमिन समोसा चाटहरू पाक्दैछ, एकातिर पानीपुरीहरू तयार हुँदैछ। यहाँ मेलामा तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न भेराइटीको पसलहरू छ, खाद्यान्न पसलहरू अत्यधिक मात्रामा पाइएको छ। यहाँ केटाकेटीहरू रमाइरहेको अवस्था छ। यहाँ घरबाट के पुरुष के महिला सबै यहाँ भेला हुनुभएछ। वृद्धदेखि लिएर बच्चासम्म यहाँ जम्मा भएर यो मेलाको रौनकता बढाएका छन्। यहाँ मेरो पछाडि हेर्दै हुनुहुन्छ एकजना चाउमिन पसल। मिथिलाको भूमि हो जहाँको विशेषता ठकुवा भुसबा, जहाँको विशेषता खानामा फरक छ, बरी झिल्ली मुरही। त्यहाँनिर चाउमिन बिक्दैछ। चाइनाको संस्कृति भित्रिसकेको नेपाल हाम्रो। यहाँको युवाहरू चाउमिन त खान्छन्, तर चिनको चाउमिन यहाँ चल्छ। चिनमा हाम्रो समोसा किन चल्दैन? हाम्रो जुन ठेकुवा भुसबा छ त्यो किन चल्दैन? यहाँको नेताजीहरू, यहाँको संस्कृतिविदहरू किन सोचिरहेको छैनन् त्यतातिर? हाम्रो संस्कृति कता जाँदैछ? एकातिर झन्डा उत्तोलन भइरहेछ जो संस्कृति सम्वर्धन हो, अर्कोतिर अङ्ग्रेजी खानपान र चाइनिज पहिरन यहाँ हेर्न सक्छौँ। न यहाँ मिथिलाको संस्कृति लवाई खवाइमा छ, न बोलाइमा छ। यहाँ परिवर्तन भइरहेको समाजमा कहीँ न कहीँ सांस्कृतिक आक्रमण, हाम्रो कल्चरमाथि संस्कृतिमाथि जुन आक्रमण छ, यो रोक्ने जिम्मा कसको? स्थानीय सरकार यो कुराप्रति कतै पनि जिम्मेवार देखिएको छैन। प्रदेश सरकारले भन्छ हामीलाई अधिकार दिएको छैन, तर खै यहाँ कुनै पनि पसल त्यस्तो छैन जहाँ मिथिलाको सांस्कृतिक खानपान भेटोस्, जहाँ मिथिला पहिचान भेटियोस्। यतातिर पनि ध्यान केन्द्रित गर्नुपर्छ स्थानीयहरूले। सबै काम सङ्घ सरकारले गरिदिने होइन, केही हामी स्थानीयले पनि गर्न सक्छौँ। त्यसैको लागि सचेतना पनि होस्। यो मिथिला भूमि, यो सीताको नगरी, जनकको नगरी, जानकी नगरीमा यदि यहाँको संस्कृति छैन भने अरू कहाँ होला? हामी चिन्ता गर्ने बेला आइसकेको छ। यहाँको सर्वसाधारण यो युवाहरू, यो बालबालिकाहरूले यदि त्यस्तै कुरा देखे भने के सिक्ने? यदि बजारीकरण गर्नु छ भने आफ्नो सामानको बजारीकरण, आफ्नो पहिचानको बजारीकरण, आफ्नो संस्कृतिको बजारीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी निरन्तर ग्राउन्ड जिरोमा यहाँहरूलाई हरेक कुनाबाट देखाउँदैछौँ र व्याख्या गर्दैछौँ। यसको जानकी टेलिभिजनले तपाईँहरूलाई प्रत्यक्ष रूपले यस्तै हामी हिमालमा, पहाडमा, मधेसमा, हरेक भूभागमा गएर तपाईँहरूलाई प्रत्यक्ष रूपले देखाउने प्रतिबद्धता गर्दैछौँ। अहिले हामी जनकपुरको, जनकपुर धामको, जो अहिले धाम बनिसकेछ, जनकपुर धामको वडा नम्बर 24 बसहिया गाउँमा छौँ, जहाँका बासिन्दाहरू आज मनाउँदैछन् झन्डा पर्व। हनुमान झन्डा यसलाई भनिन्छ। दुई प्रकारको गाउँहरूमा जुन झन्डा हुने गर्छ, एउटा दाहा भन्ने मुस्लिम समुदायले मनाउने र हिन्दू धर्मावलम्बीहरूले मनाउने यो हनुमान झन्डा, यो दुवै शक्तिको प्रतीक मानिन्छ। दुवैमा युवाहरूलाई सशक्तिकरण गरिन्छ, हतियार चलाउन सिकाइन्छ। यो पर्वले पक्कै पनि युवाहरूलाई एकत्रित गर्छ, समाजलाई युनिफिकेसन, एकता सूत्रमा बाँध्ने धार्मिक रूपले काम गर्छ। र यही अन्तर्गत भएर हामीले यहाँ देखाए, यहाँ सांस्कृतिक रूपले यहाँको स्थानीय सरकार, प्रदेश सरकार कति केन्द्रित छ संस्कृति विकास गर्नमा। बजेट त राखिन्छ तर केही नेताहरूको खल्तीमा जान्छ जस्तो लाग्छ। स्थानीय सरकार भन्नुहुन्छ केसरिया रङमा जनकपुरलाई रङ्गिसक्यो, तर हामी हेऱ्यौँ यहाँको खाद्यान्न, मिथिलाको जुन खाद्य वस्तु छ त्यसको एउटा पनि पसल स्थानीय सरकारले, यहाँको मेयरले, यहाँको नगरपालिकाले या वडा कार्यालयले राख्न सकेको छैन। गुनासो छ हामीलाई, यहाँ चाइनाको संस्कृति देखियो, चाहे लवाइमा होस्, खवाइमा होस्, पहिरनमा होस्, यो विभिन्न खाद्यान्नहरू यहाँ चाउमिनहरू, मोमोहरू बजारमा जुन केन्द्रित छ त्यो विस्थापित हुनुपर्थ्यो र यहाँनिर त्यो ठकुवा, भुसबा र बगिया जस्ता चिजहरू पाइनु पर्थ्यो भने हामी मान्यता राख्छौँ। हामी कहिले पश्चिम जान्छौँ, थारू समुदाय पिछडेको छ, तर त्यहाँको यस्तो मेलाहरूमा हामी यहाँहरूलाई देखाउँछौँ, त्यहाँ अहिले पनि घुङ्गी पाइन्छ, त्यहाँ उनीहरूले बनाउने ढिक्री पाइन्छ।
यसरी खाद्यान्नहरूलाई बजारीकरण गरियो भने पक्कै पनि कुनै संस्कृतिको खाद्यान्न जुन छ त्यो उसको जीविकोपार्जनको आधार बन्न सक्छ। तर यो मिथिलामा सबभन्दा ठुलो कमजोर पक्ष चाहिँ हो यहाँको पहिरन, यहाँको खाद्यान्न अहिले आर्थिक उत्पादनको साधन बन्न पाएको छैन। हामी चाहन्छौँ त्यो। अहिले म देखाउँदैछु तपाईँहरूलाई यहाँ जो विगत लामो समयदेखि बङ्गालको प्रसिद्ध मानिएको जादु, जसबाट बङ्गाल स्थापित भएको थियो, एउटा पेसाको रूपमा नै जादुगरीलाई लिइन्थ्यो, हातको सफाइ भनिन्छ, त्यसैको यहाँ कार्यक्रम भइरहेको छ। यहाँ एउटा भवन देखाउन म मित्रलाई आग्रह गर्छु। यहाँ जादुगरको डीके सरकार जादुगर यहाँ लेखिएको छ। डीके सरकार जादुगर, यो पक्कै यो इन्द्रजाल देखाइन्छ, हातको सफाइ हुन्छ यसभित्र। यहाँ बच्चाहरू जान्छन् र प्रशस्त पैसा पनि खर्च गर्छन्, भित्र टिकट काटेर जानुपर्छ त्यो जादु हेर्दा। बङ्गाली संस्कृतिको प्रतीकको रूपमा मानिन्छ। बङ्गाल र मिथिलाको सिमाना कहीँ न कहीँ मिलेको थियो भन्ने कुरा यो जादु देखाउने कलाले यहाँ देखाइरहेको छ र यहाँका युवा युवतीहरू रमाउँछन् यस्ता जादु हेरेर। तपाईँहरूलाई ग्राउन्ड जिरोभित्र हामी देखाउँदैछौँ कुन कुनामा देशको के भइरहेछ। यो एउटा नयाँ पर्व, लकडाउनको बेला कोरोना चलिरहेछ, कोरोनाको प्रभाव छँदैछ, अहिले पनि दैनिक मान्छेहरू ज्यान गुमाइरहेछ, तर पनि त्यसको परवाह नगरिकन यहाँका युवाहरू आफ्नो संस्कृति जोगाउनको लागि यहाँ झन्डा लगाउनमा लागेछन्। हनुमान झन्डा यहाँ पूजा भइरहेछ। मेरो पछाडि हेर्न सक्नुहुन्छ यहाँ एभरग्रिन ड्रागन ट्रेन स्थापना भइसकेको छ। यो कहीँ न कहीँ यस्तो कुराहरू सुरुवाती दौरमा जति बेला विज्ञानको विकास भएको थियो, विज्ञान प्रविधिसँगै यस्ता कुराहरू ल्याइए होला, जसको प्रचार प्रसार गर्न गाउँ गाउँमा म्याजिक सोदेखि लिएर मोटरसाइकलहरू प्रचार गर्न मौतको कुवा, त्यस्तै गरेर रेलगाडीहरूको प्रचार गर्न यस्तो खेलौनाहरूको आविष्कार गरियो र यसबाट प्रचारित भयो त्यो साधनहरू। आज पनि यो जीवित छ हाम्रो संस्कृतिभित्र र जीवित रहोस् भन्ने हामी चाहन्छौँ। संस्कृति विकसित होस् अनि मात्रै हामी विकास गर्न सक्छौँ भन्ने हाम्रो टेलिभिजनको पनि मान्यता हो र त्यो आम मान्यता हो। आजको लागि म प्रेमचन्द झा तपाईँहरू माझबाट बिदा माग्दछु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।
अहाँके बर्दाश्त कहब तऽ हमरो राति लागि।